धनगढी उपमहानगरपालिका नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित एक प्रमुख सहरी केन्द्र हो। यो उपमहानगरपालिका 2033 सालमा नगरपालिकाका रूपमा स्थापना भई 2072 सालमा उपमहानगरपालिकामा स्तरोन्नति गरिएको हो। उपमहानगरपालिका वडा नम्बर 19 फुलबारी क्षेत्र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित छ। यो वडा सामाजिक, स्वास्थ्य र पूर्वाधार विकास कृषिका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। देश सङ्घीय शासन व्यवस्था प्रणालीमा अघि बढेसँगै प्रदेश, पालिका र पालिकाका वडाहरू हुँदै टोलसम्म विकासको अनुभूति गर्न थालिएको छ। जसमध्ये धनगढी उपमहानगरपालिकाको वडा नम्बर 19 ले पनि विकासमा लय मिलाउँदै गइरहेको छ। जनप्रतिनिधिहरूको सक्रियता र कर्मचारी प्रशासनको समन्वयले वडाका काम कारबाही जनताको चित्त बुझ्ने तरिकाले अघि बढिरहेका छन्। विक्रम सम्वत 2079 सालको दोस्रो स्थानीय तहको निर्वाचनपछि बाधुराम चौधरी नेतृत्वको निर्वाचित टिमले उपमहानगरपालिका, प्रदेश र सङ्घ सरकारको समन्वयमा निरन्तर वडामा विकास निर्माणका गतिविधि सञ्चालन गरिरहेको छ। विक्रम सम्वत 2072 साल असोज 1 गते साबिकको धनगढी नगरपालिका, फुलबारी, उर्मा र जुगेडा गाविस मिलाएर सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीको स्थापना गरिएको थियो। यसै क्रममा साबिक फुलबारी गाविसका वडा नम्बर 1, 2 र 3 मिलाएर हालको धनगढी उपमहानगरपालिका वडा नम्बर 19 बनाइएको थियो। यस वडाको क्षेत्रफल 16.99 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार यहाँ 1710 घरधुरी सङ्ख्या रहेको छ। वडा नम्बर 19 मा 4328 महिला र 3838 पुरुष गरी कुल 8166 जनसङ्ख्या रहेको छ। विक्रम सम्वत 2079 सालको दोस्रो स्थानीय तहको निर्वाचनमा वडा नम्बर 19 को अध्यक्षमा बाधुराम चौधरी, वडा सदस्यहरूमा हरेन्द्र बहादुर ऐडी, लालबहादुर थापा, रत्ना चौधरी र गोमा विक निर्वाचित भएका थिए। अध्यक्ष चौधरी नेतृत्वमा रहेको टिमको कार्यशैली र सम्पन्न गरेका कामहरूका कारण वडावासीले सरकार घर आँगनमै पुगेको अनुभूति गरेका छन्। धनगढी उपमहानगरपालिकाको सबैभन्दा दुर्गम र पछाडि परेको वडा वडा नम्बर 19 का सडकहरू लामो समयदेखि धुलाम्य र खाल्डाखुल्डीले भरिएका छन्। वर्षातको समयमा पानी जमेर सडक हिँड्नै नसक्ने अवस्था आउँथ्यो भने पानी निकासका लागि कल्भर्ट, होम पाइप र नाली नहुँदा डुबानको समस्या समेत बारम्बार देखिँदै आएको थियो। स्थानीय बासिन्दाहरू यस अवस्थाबाट वाक्कदिक्क भएका थिए, तर वडामा बाधुराम चौधरीको नेतृत्वमा वडा सरकार निर्वाचित भएपछि विकास क्रमले तीव्रता पाएको छ। अध्यक्ष चौधरीका अनुसार उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घ सरकारको सहकार्यमा सडकका खाल्डाखल्टीहरू पुर्ने, ग्राभेल गर्ने, पानी पिच गर्ने र केही सडकहरू कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ।
2079 सालको स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि हामीले भौतिक पूर्वाधारमा चाहिँ हामीले विभिन्न वडामा रहेका ग्राभेल हालेर पानी पिच गऱ्यौँ। धेरै जस्ता खेतहरूमा बाटाघाटा असुविधा भएको कारण बाटाघाटा हामीले धेरै निकाल्यौँ, जस्तै चाँदर फाँटाका बाटा भयो, यो 26 नम्बरको बन्तरिया भन्ने खेतको किनार किनार बाटाहरू हामीले कम 1 किलोमिटर निकाल्यौँ। त्यस्तै किसिमको हामीले हाम्रो यो वडाको पहलमा चाहे प्रदेश सरकारको योजना होस् चाहे सङ्घीय सरकारको योजना होस्, विभिन्न ठाउँमा विभिन्न बाटाहरूमा कालो पत्रेहरू पनि भएका छन् र हाम्रो वडाकै योजनाबाट पनि हामीले 10 कट्ठे टोलमा पनि पानीको पिच सम्पन्न गर्दैछौँ। कलभर्ट चाहिँ विभिन्न ठाउँमा पनि कलभर्ट र हेमपाइपहरू पनि राखेका छौँ त्यसमा। र अहिले यसपालिको बजेटमा चाहिँ हामी नगरपालिकासँग साझेदारीमा हाम्रो 4 लाखको हेमपाइप पनि खरिद भएको छ र त्यो विभिन्न ठाउँमा चाहिँ हामीले बाटाघाटा नालाहरूमा हामी यो हेमपाइप हाल्ने क्रम पनि जारी छ।
हाल वडाका सडकहरू सहज तरिकाले यात्रा गर्न सकिने भएका छन् भने ग्राभेल, पानीपिच र कालोपत्रेको काम निरन्तर भइरहेको छ।
हाम्रो खेडा टोलमा चाहिँ हाम्रो गराबिल भएको बाटो भन्ने खेतको बाटो सधैँ डल्लो पल्टिने र एकातिर गाउँमा नाली सफा गरे घरमा पानी पस्थ्यो। एकातिर हाम्रो पारी बस्ती छ, त्यो पारी बस्तीमा हामी चाहिँ विद्युतको लागि ओराबाट हाम्रो 4 लाख गरेर अरे नगरपालिकाको साझेदारी र विद्युतको साझेदारीमा 16 लाखको चाहिँ विद्युत पोल र तारको लागि। अनि हाम्रो यो खेडा टोलमा हाम्रो कार्यकालमा अहिले चाहिँ 3 वर्षको दौरानमा यति नै काम गरेको छ।
ओडा कार्यालयले जनताको हितमा जनभावना अनुसार काम गरिरहेकाले बाधुराम चौधरी नेतृत्वको टिमको पालामा नै ओडाको अनुहार फेरिने स्थानीयको विश्वास छ। ओडाले गरेका विभिन्न उदाहरणीय कामहरूले गर्दा ग्रामीण बस्ती रहेको यस ओडाका ओडावासीले उपमहानगरवासी अर्थात् सहरी जीवनशैलीको अनुभूति गर्न थालेका छन्।
हाम्रो यो धनगढी वडा नम्बर 19मा हाम्रा चाहिँ वडा अध्यक्ष बाँदुराम चौधरी विजय भएर आएको समयदेखि अहिलेसम्म यो वडा नम्बर 19 को हकमा भन्न पर्दाखेरि राम्रै कामहरू भइरहेका छन्। अब जस्तै अब यो बाटोघाटोहरू वडामा जाँदा वडा सदस्य लगायत सम्पूर्ण टिमले सम्पूर्ण चाहिँ सेवाग्राहीहरूलाई अब चाहिँ सहयोग गर्नेदेखि लिएर अब चाहिँ उनीहरू वडाका प्रत्येक सदस्यहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सबैलाई सहयोग गर्ने। अब यहाँका तटबन्धनका कुराहरू आए त्यति बेला पहिलाको योभन्दा पहिलाको चाहिँ अब वडा अध्यक्ष हुँदाखेरि केही पनि हुन सकेन। अहिले चाहिँ यहाँ तटबन्धन अब यहाँ आइगाउँमा कोही हकमा भन्ने हो भने करोडौँको चाहिँ बाटो बन्यो, तल चाहिँ लगभग 7-8 करोडको अब तटबन्धन बन्दैछ। अब बिस्तारै बिस्तारै 1-2 वर्षभित्र यो चाहिँ वडा नम्बर 19ले यहाँको चाहिँ मुहार परिवर्तन गर्छ भन्ने हामीलाई चाहिँ आशा छ। अब यो टिम अहिलेसम्मको सबभन्दा सफल टिम हो यो वडा नम्बर 19 को भन्ने मेरो विचारमा त्यो लाग्दछ।
ओडामा सूचना तथा सञ्चार यातायातको सहज पहुँच रहेको छ। उपमहानगरपालिकाले सञ्चालन गरेको नगर बस सेवाले स्थानीयलाई सदरमुकाम धनगढी आवतजावत गर्न निकै सस्तो, सुलभ र सहज भएको छ। यहाँ अत्याधुनिक सुविधा सम्पन्न बस पार्क र बालबालिकाका लागि बाल उद्यान निर्माण गरिएको छ। यस ओडाको मुख्य बजार 25 घर बजार हो। ओडा कार्यालय मार्फत किसानले बिउ बिजन तथा तालिमहरू पाउँदा कृषि क्षेत्रमा समेत प्रगति हुन थालेको छ। विभिन्न धर्म संस्कृतिका मानिसहरूको बसोबास रहेको यस ओडामा हिन्दू, क्रिस्चियन, बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ। ओडा कार्यालयले विभिन्न समुदायको चाडपर्व र परम्परागत मेला पर्व मनाउन आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। यहाँ थारू समुदायको माघी पर्व, सुदूरपश्चिमेली पहाडी समुदायको विशु पर्व, महिलाहरूको हरितालिका तीज व्रत अर्थात् तीज पर्व मनाउन ओडा कार्यालयले विशेष सहयोग गर्ने गरेको छ। ओडाभित्रका राणा थारू समुदायका लागि देउथान, क्रिस्चियन समुदायका लागि चर्च र हिन्दू समुदायका लागि विभिन्न ठाउँमा मन्दिर निर्माण गरिएका छन्।
चुनाव जितिसकेपछि हामीले धेरै ठाउँमा पनि देउठानहरू बनाएका छौँ, मन्दिरहरू बनाएका छौँ। अब हाम्रो कतिपय ठाउँमा त यहाँ क्रिस्चियन साथीहरू भएको हुनाले त्यहाँ आवश्यकता पनि छैन, जस्तै बौलियामा। र अब हाम्रो बनाउन बाँकी चाहिँ हाम्रो दुईटा गाउँमा मात्रै बाँकी छ र हामी चौधरी टोलमा सबै टोलमा चाहिँ हामीले देउठान निर्माण गरिसकेका छौँ।
धनगढी 19मा 6वटा सामुदायिक विद्यालयहरू रहेका छन्। विद्यालयहरूमा आवश्यकता अनुसार वडा कार्यालयले विभिन्न निकायको सहकार्यमा भवन भौतिक निर्माणदेखि गुणस्तर सुधारका लागि आवश्यक कार्य गर्दै आएको छ। वडा अध्यक्ष बाधुराम चौधरी लगायत जनप्रतिनिधिहरूको टिमले शिक्षा सुधारका लागि महत्त्वपूर्ण काम गरिरहेको फुलबारी आधारभूत विद्यालयका प्रधानाध्यापक दुर्गादत्त पौडेलले बताउनु भएको छ।
र यसैमा मैले चाहिँ वडा अध्यक्षज्यूसँग पटक पटक भेटेर हाम्रो वडा नम्बर 19 को वडा अध्यक्ष श्री बाबुराम चौधरीज्यूसँग भेटेँ, लौ न हजुर कहाँ के सिफारिस गरिदिनुपर्छ कि, कहाँ मन्त्रालय जानुपर्छ कि, हाम्रो त यस्तो भयो, हजुरहरू यही गाउँको मान्छे, पहिला यही स्कुलको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, हजुर वेतन समितिको अध्यक्ष बन्नुभयो भनेर कुरा राखेँ। कुरा राख्दाखेरि उहाँले चाहिँ म पहल गर्छु सर, मेरो पालोमा एउटा न एउटा काम गर्छु भन्नुभएको थियो। र अहिले चाहिँ उहाँ वडाकै सिफारिसमा, ए वडा नम्बर 19 को सिफारिसमा चाहिँ हामीलाई 2 कोठे पक्की भवनको योजना प्राप्त भएको छ र त्यसको लागि अब हाम्रो काम अगाडि बढ्ने तयारीमा छ। आज मात्रै मैले सामाजिक विकास कार्यालय कैलालीका प्रमुख कुलराज सोती सरसँग पनि सम्पर्क गरेँ र उहाँले भन्नुभएको छ छिट्टै सुरु हुन्छ, हजुरहरूले केही काम गर्नु पर्दैन, हामीले ठेकदार मार्फत चाहिँ काम गराउँछौँ र जति बजेट छुट्याएको थियो त्यतिले पुग्दैन, त्यस कारणले हामीले आफैले कोटेसन मार्फत चाहिँ काम गराउँछौँ, तपाईँले चाहिँ लेआउट गर्दाखेरि स्पेस देखाइदिने मात्रै काम गरिदिनुपर्छ सर भनेर भन्नुभएको छ। धेरै खुसी लागेको छ।
हाम्रो यो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 को वडा कार्यालय हाम्रो स्कुलमा अधुरो भवन थियो। त्यो अधुरो भवनको लागि 3,50,000 रुपियाँ बजेट हालिदिएको छ र अहिले काम सञ्चालन भइसकेको छ। र अब आउने दिनमा पनि हाम्रो स्कुललाई वडाको प्रतिनिधिहरूले सहयोग गर्छन् भन्ने अपेक्षा राखेको छौँ र कुनै पनि बजेट गाउँमा या सार्वजनिक ठाउँमा पनि यसरी नै हाम्रो वडा नम्बर 19 को प्रतिनिधिहरू बजेट दिएर सहयोग गर्नेछन् भन्ने आशा राखेको छौँ।
बाधुराम चौधरीको टिम निर्वाचित हुँदै गर्दा ओडाका विभिन्न टोल बस्तीहरू अध्यारा थिए। उनीहरू बिजुली बत्ती बिना जीवन चलाइरहेका थिए। ओडा कार्यालयले निरन्तर रूपमा उपमहानगरपालिका र विद्युत कार्यालयसँग समन्वय गरी हरेक टोलमा विद्युत जडान गर्ने कार्य सम्पन्न गरेको छ। मोहना नदीपारीका क्षेत्रहरूमा समेत विद्युत जडान गरिन लागि वडाध्यक्ष चौधरीले बताउनु भएको छ।
पटक पटक हामीले अब वडाको पहलबाट विद्युत कार्यालयमा नगरपालिकामा गएर हामीले घचघच्याएका छौँ र धेरै जस्तो ठाउँहरूमा चाहिँ पोल नपुगेको ठाउँ पोल चाहिँ हामीले पुर्यायौँ। र यसपालिको योजनामा चाहिँ हामीले वडाको र नगरपालिका र विद्युत कार्यालयको साझेदारीमा हामी खेदाबाट चाहिँ चपरभट्टा भन्ने ठाउँ मोहनापारी यसपालिको 16 लाखको हामीले पोल खरिद गरेका छौँ तारसहितको, र त्यसमा तुरुन्तै अब हामी जडान गर्दैछौँ। र जसमध्ये हामीले चपरभट्टा र आँखाफुटी भन्ने ठाउँमा र त्यसबाट बचेका पोलहरू तारहरू हामीले बालुवाटारमा ललितपुरको दक्षिण ललितपुरको बालुवाटार भन्ने ठाउँमा पनि लग्नेछौँ र अन्य धेरै ठाउँमा पनि अपुग खम्बाहरू तारहरू छन्, धेरै टाढाबाट सर्भिस तार लगेका छन् र त्यस्तो ठाउँमा पनि हामीले त्यो पोल र तार चाहिँ हामी गाड्ने तयारीमा छौँ।
ओडा कार्यालयले युवा युवतीहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन दुना टपरी बनाउने तालिम, अचार बनाउने तालिम र डिप्लोमा कम्प्युटर तालिम दिएको छ। किसानका लागि ओडामा धेरै ठूलो बजेट नभए पनि विभिन्न निकायसँगको सहकार्यमा किसानलाई बिउ बिजन सहयोग गर्ने तथा विभिन्न किसिमका तालिम प्रदान गरी किसानको क्षमता अभिवृद्धि गर्ने गरेको छ।
हाम्रो 19 नम्बर वडाले कम्प्युटर डिप्लोमा कोर्सको 180 घन्टे तालिम हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यसको तालिम हामीले गरिसकेका छौँ र हामीले यस तालिमबाट विभिन्न कुराहरू कम्प्युटर सम्बन्धी ज्ञानहरू हासिल गर्न सक्षम भएका छौँ र हामीले विभिन्न आफ्नो व्यावहारिक जीवनमा आइपर्दा आफूले गर्न सक्ने र अरूलाई पनि सिकाउन सक्ने गरी हामी सक्षम बनिसकेका छौँ। यसका लागि हामी 19 नम्बर वडालाई धेरै धन्यवाद दिन चाहन्छौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 19 मोहना नदी र घुराहा नदीसँग सिमाना जोडिएकाले नदी कटानको समस्याबाट गुज्रिरहेको छ। ओडाका कृष्णनगर, दक्षिण लल्लीपुर, चाँदकेपार, खेदा लगायतका विभिन्न ठाउँहरू नदी कटानको उच्च जोखिममा रहेका छन्। तीमध्ये ओडा कार्यालय र जनप्रतिनिधिहरूको निरन्तर मेहनत र पहलमा तटबन्धका कामहरू भइरहेका छन्। दक्षिण ललितपुरमा मोहना नदीले सुन्दर शक्ति सामुदायिक वन, सशस्त्र बिओपी क्याम्पसहित सयौं बिघा जमिन कटानी गरिरहेको छ। सो क्षेत्रमा ओडाका जनप्रतिनिधिको पहलमा जनता तटबन्धन कार्यालय मार्फत 840 मिटर पक्की तटबन्ध गर्न लागि छ।
यो तटबन्धन पर्यो, एकदम खुसी छु म। जस्तै पहिला यो सुन्दर शक्ति वन काटेर लग्यो, तपाईँको यो सशस्त्र बिओपी क्याम्प बगाएर लग्यो। अब यो तटबन्धन आइसकेपछि हामी धेरै खुसी छौँ।
त्यसैगरी घुराहा नदी र अन्य क्षेत्रमा पनि तटबन्ध गरिएको अध्यक्ष चौधरीले बताउनु भएको छ।
3टा ड्याम बनाएका छौँ। त्यो ड्याम चाहिँ 30 लाख सङ्घीय सरकारको र 12,86,000 चाहिँ हाम्रो नगरपालिकाको साझेदारीमा हाम्रो 42,86,000को चाहिँ 3टा ड्याम चाहिँ हामी सम्पन्न गरेका छौँ। र त्यस पश्चात चाहिँ अहिले हामी 7.5 करोडको जनताको तटबन्धनबाट पनि अहिले हाम्रो तटबन्धनको योजना परेको छ र काम सम्पन्न हुँदैछ, सुरु भइसकेको छ। हाम्रो कृष्णनगरका एउटा समूह, त्यो समूह मार्फत पनि वडाकै पहलमा हामीले ग्राउन्ड वाटर भन्ने संस्था कार्यालयबाट चाहिँ हामीले 30 लाखको योजना परेको थियो। त्यसमा पनि अब दुईटा तिनवटा ड्याम बनिसकेको छ र त्योभन्दा अगाडि प्रदेश सरकारको 10 लाखको योजना पनि थियो, त्यो 10 लाखको योजना हाम्रो पनि सम्पन्न भइसकेको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 19 मा फुलबारी स्वास्थ्य केन्द्र रहेको छ, जहाँबाट जनताले आधारभूत स्वास्थ्य सेवा, प्रसुति सेवा, विभिन्न खोप सेवा, परिवार नियोजन सेवा प्राप्त गरिरहेका छन्। वडा कार्यालयले जनताको स्वास्थ्यको ख्याल गर्दै सार्वजनिक स्थल, टोल, सडकको सरसफाई कार्यक्रम गर्दै आएको छ।
हाम्रो यो सरसफाइ कार्यक्रम अभियान वडाको बजेट 20,000 रुपियाँ छुट्याएको छ। त्यसैले यो 25 घर डुबान भएको कारणले यो नाली चाहिँ सरसफाइ कार्यक्रमको सुरुवात गर्दैछौँ। यो नाला जाम भएर हजुर प्रायः यो डुबान हुन्थ्यो, प्रत्येकको घर घरमा पानी पस्थ्यो। अब यो सरसफाइ गर्दाखेरि केही राहत हुन्छ कि भन्ने आशा गरेका छौँ।
धनगढी 19 का सचिव ओझाले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा कार्यालयबाट उपलब्ध हुने सेवाहरू छिटो, छरितो र प्रभावकारी ढङ्गबाट दिइरहेको बताउनु भएको छ।
हाल यो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 बाट जनतालाई दिइने सेवा सुविधाहरूका बारेमा कानुनमै व्यवस्था भएको अनुसार घटना दर्ताका विषयमा जन्मदर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, अब आवश्यकता अनुसार चाहिँ परिस्थिति अनुसार सम्बन्ध विच्छेद लगायतका चाहिँ प्रमाणपत्रहरू प्रदान गरिन्छन्। त्यस्तै गरी सिफारिसहरूमा अब विभिन्न खाले सिफारिसहरू जस्तो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएका अधिकार प्राप्त सिफारिसहरू प्रदान गरिन्छ। अनि राजस्व सङ्कलनमा नगरपालिकाको आर्थिक अवस्थालाई चाहिँ सुदृढ गर्नका लागि तोकिए बमोजिमका राजस्व सङ्कलन गर्नका लागि हामी निरन्तर रूपमा प्रयास रहिरहेका छौँ। व्यवसाय दर्ता गर्नेदेखि मालपोत सङ्कलन, सिफारिस दस्तुर, घटना दर्ता दस्तुर। अब घटना दर्ता दस्तुर भन्नाले घटना घटेको 35 दिनभित्र चाहिँ कुनै घटना दर्ता भयो भनेपछि त्यसमा कुनै पनि दस्तुर शुल्क लाग्दैन। तत्पश्चात 35 दिन नाग्यो भनेपछि 200 का दरले चाहिँ शुल्क समेत लाग्छ, जुन चाहिँ हामी नियमित रूपमा अनलाइनबाटै इन्ट्री गरेर नगरपालिकाको राजस्व खातामा जम्मा गर्छौँ। जहाँसम्म अब सेवाग्राहीलाई सेवा दिने कुरामा भर्सक हामीले छिटो छरितो प्रभावकारी ढङ्गले सेवाग्राहीलाई सन्तुष्ट हुने किसिमले सेवा प्रदान गरिरहेका छौँ। कुनै सेवाग्राहीको चाहिँ डकुमेन्ट अपुग भयो, नहुने अवस्था आयो अथवा अन्य वडाबाट अन्य स्थानीय तहबाट हुने व्यवस्था छ। नागरिकताको सिफारिसमा अब ठेगाना अपडेट अद्यावधिक नभएका, बसाइसराई नभएकाको हकमा हामीले सही सल्लाह दिएर अब कुनै पहाडबाट दार्चुला, बझाङ, बाजुरा, अछाम, डोटीबाट पनि आएका समुदायहरू यहाँ बसोबास छन्। कुनै कञ्चनपुरबाट यताबाट कञ्चनपुर हुने नागरिकहरूको चाहिँ नि त्यस्तो व्यवस्था हुनाले अब स्थायी बसोबास यहाँ हुनुपर्ने हकमा के के गर्नुपर्छ डकुमेन्ट, जस्तो राष्ट्रिय परिचय पत्र बनाउनलाई, बिहा दर्ता गर्नलाई, सगोल प्रमाणित गर्नलाई, नाता प्रमाणित गर्नलाई चाहिँ हामी हाम्रो वडाभित्रको नागरिकलाई मात्रै ती कामहरू, ती सेवाहरू उपलब्ध गराउन सक्छौँ। अन्य स्थानीय तहमा अथवा अन्य वडामा स्थायी बसोबास भएकाहरूको हकमा त्यहाँको वडा समितिको अधिकार छिने जस्तो हुनाले त्यो सेवा यहाँबाट प्रदान गर्न सकिँदैन र त्यो सेवाका लागि सम्बन्धित ठाउँमा नै जानु भनेर हामी सल्लाह दिन्छौँ र सेवा अझै थप प्रभावकारी ढङ्गले चाहिँ गर्न हामी गरिरहेका छौँ। अब भौतिक पूर्वाधारको रूपमा अब अफिसियल रूपमा अब पुरानो भवन भएको हुनाले हाल केही अब भौतिक पूर्वाधारको चाहिँ कमी छ। आगामी दिनमा यी समस्याहरू पनि समाधान हुँदै जान्छन्। अब कर्मचारीहरूको पनि अब जसरी अहिले सूचना प्रविधि प्रणालीमा आधारित कार्यक्रमहरू हुन्छन्, त्यसकारण प्रत्येक कार्यक्रमहरू, प्रत्येक सेवाहरू सूचना प्रणालीमा हुने भएकोले सेवाहरू अपडेट हुँदै जाँदा कर्मचारीहरूलाई पनि अपडेट गराउनु पर्ने हुन्छ र हामीले सूचना प्रविधि अन्तर्गत कर्मचारीहरूलाई पनि अपडेट गर्नुपर्ने केही चुनौती छ। त्यो समसामयिक रूपमा आफूले अद्यावधिक हुँदै जाने, अरूलाई पनि सिक्दै सिकाउँदै जाने कार्यक्रम रहेको छ र यहाँको वडा समितिले पनि हाम्रो कार्य सम्पादनमा सहज, सरल र प्रभावकारी कसरी हुने भनेर सधैँ समन्वय सहयोग गरिराख्नु भएको छ।
धनगढी 19 का जनप्रतिनिधिहरूको पहलमा वडाभित्र भएका कामहरूको विवरण यसरी सुनाउनुहुन्छ वडा सदस्य हरेन्द्र बहादुर ऐडी।
पहिलो वर्ष धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 विभिन्न टोलहरूमा सडक ग्राभेल र कालो पानी पिच गर्ने काम गरेको थियो। हामीले प्रदेश सरकारलाई पहल गरेका थियौँ, जस अन्तर्गत आइगाउँ जे गाउँमा कुनै पनि सामुदायिक भवन थिएन। सामुदायिक भवन नभएर यहाँको जनताहरूलाई सामान्य बैठक बस्न पनि कठिन भएको अवस्थामा जस अन्तर्गत हामीले पहल गरेर आइगाउँको चोकमा नवदुर्गा मन्दिरको प्राङ्गणमा धनगढी उपमहानगरपालिकाको एकल महिला सामुदायिक भवनबाट हामीले अहिले करिब 20 लाख बराबरको सामुदायिक भवन निर्माणको कार्य सुरु हुँदैछ। त्यसै गरी कृष्णनगरमा सामुदायिक भवन चर्चमा लगभग हामीले 5-6 लाख बराबरको सामुदायिक भवन त्यहाँ पनि चर्च निर्माण भएको छ। त्यसै गरी निमपुरको सामुदायिक भवनमा पनि फर्निचरहरू उपलब्ध गराएका छौँ। धनगढी उपमहानगरपालिका विभिन्न यता आइगाउँ, जेगाउँ, कृष्णनगर, बौलिया, रप्टौना, निमपुर, दक्षिण ललितपुर, पूर्व ललितपुरमा शुद्ध खानेपानी नल्काहरू गाडेका छौँ हामीले विभिन्न टोलमा। त्यसै गरी हरेक समयमा जुन बाढी पीडित, हावाहुरी, आग लागि जस्ता यो विपद भएका बेला सामान्य वडा कार्यालयले सामान्य राहत प्रोत्साहन गर्ने कार्यक्रम पनि हामीले प्रत्येक वर्ष राखेका छौँ र विभिन्न सङ्घ संस्थाहरूबाट पहल गरेर यस्ता कार्यहरूलाई हामीले फेरि पनि निरन्तर पहल गर्नेछौँ। हामी आफूले सक्दो सहयोग र यहाँको जनताका लागि यहाँको धनगढी उपमहानगरपालिकामा हामी निर्वाचित भइसकेपछि यहाँका वासीहरूको लागि हामी सामान्य जति सक्दो आफूले सकिने सहयोग, आफूले सक्ने पहल हामी निरन्तर गर्नेछौँ र यहाँहरूको आशा र सद्भावले गर्दाखेरि हामी अहिले सम्पूर्ण धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 वासीहरूको सेवकको रूपमा रहेको कुराहरू यहाँहरूलाई हामी अवगत गराउँदै पुनः पनि हामी आउँदा वर्षहरूमा पनि हामी विभिन्न निकायमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न हाम्रो धनगढी उपमहानगरपालिका, त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न राजनीतिक दलका अगुवा व्यक्तिहरूसँग हामी यहाँका विकासका निर्माणका निमित्त जति सकिन्छ हाम्रो हातबाट हुने सहयोग र धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 को कार्यालयले गर्ने अहम भूमिका यहाँहरूकोमा फेरि पनि हामी निरन्तर लागिरहनेछौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 19 जनताको माग र आवश्यकता अनुसार सेवा प्रवाहलाई गुणस्तरीय बनाउँदै अगाडि बढिरहेको छ।